म अहिले राजविराजमा छु। राजविराज सप्तरीको 2 नम्बर निर्वाचन क्षेत्रको केन्द्र हो। यो निर्वाचन क्षेत्रबाट जनमत पार्टीका केन्द्रीय अध्यक्ष सिके राउतदेखि रासोपाका युवा उम्मेद्वार रामजी यादवसम्मका झन्डै 34 जना उम्मेद्वार चुनावी मैदानमा हुनुहुन्छ। जनमत पार्टीका अध्यक्ष डाक्टर राउतले आफ्नो पार्टीको मुख्य उद्देश्य नै विकास र निकास भएको प्रतिक्रिया दिनुभएको छ।
धेरै गाउँहरूमा अहिले पनि हाम्रो औद्योगिक भवन बनिसकेको अवस्था छ, धेरै ठाउँमा बन्ने क्रममा छ। त्यसलाई हामी कम्प्लिट गर्दै महिलाहरूको र बेरोजगारहरूको लागि रोजगारी सिर्जना गर्ने अझै पनि हाम्रो त्यो एजेन्डालाई पुरा गर्ने हाम्रो त्यही धोको छ।
सप्तरी 2मा जसपा नेपालबाट हालै तत्कालीन माओवादी परित्याग गरी जसपा प्रवेश गर्नुभएका पूर्व सिँचाइ मन्त्री उमेश कुमार यादव उम्मेद्वार बन्नुभएको छ भने मधेसका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह पनि यही क्षेत्रका उम्मेद्वार हुनुहुन्छ। रासोपाबाट युवा उम्मेद्वार रामजी यादव, नेकपाबाट सूर्यनाथ यादव, आम जनता पार्टीबाट सुनिल दास, उज्यालो नेपालबाट दीपक चौधरी सहितका उम्मेद्वारहरू चुनावी मैदानमा होमिएका छन्।
संहिता मधेसको लागि आवश्यक छ र संहिता नै निकास दिन्छ। हामीले बलियो बनाउँछौँ संहितालाई।
हाम्रो मूल पेसा यहाँका जुन किसानहरूको जुन कृषि छ, यसलाई स्ट्रेन्थेन कसरी राम्ररी गर्न सकिन्छ त्यतातिरलाई फोकस गरेर हाम्रो यो उम्मेदवारी।
हामी कृषि क्रान्ति गर्नको लागि चाहिँ हाम्रो चाहिँ पार्टीको सबभन्दा एजेन्डा हो।
निर्वाचन आयोगले चुनाव प्रचार प्रसारको दिएको समय अहिले बाँकी नै रहेको अवस्थामा उम्मेद्वारहरू भने गोप्य रूपमा घर दैलो चाहिँ सुरु गरिसकेका छन्। सप्तरीको 2 नम्बर निर्वाचन क्षेत्रमा कुल मतदाताको सङ्ख्या 1,05,922 रहेको छ। तपाईँ कस्तो शासन चाहनुहुन्छ, कस्तो प्रशासन चाहनुहुन्छ, आफ्नो ठाउँमा कस्तो विकास हेर्न चाहनुभएको छ, यो सब छनौट गर्ने जिम्मा अहिले आम मतदाता तपाईँकै हातमा पुगेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।